एज्राको पुस्तक 4 अध्याय विरोधीहरूको बाधा। कैदबाट फर्केर आएकाहरूले परमप्रभु इस्राएलका परमेश्वरको मन्दिर बनाउँदैछन् भन्ने कुरा जब यहूदा र बेन्यामिनका शत्रुहरूले सुने, तब तिनीहरू यरुबाबेल, येशूआ र घराना घरानाका प्रधानहरू कहाँ आएर तिनीहरूलाई यसो भने, हामीलाई पनि तपाईसँग भवन निर्माण गर्न दिनुहोस्, किनभने हामी पनि तपाईँहरू झैँ तपाईँहरूका परमेश्वरका खोजीमा छौँ। अब हामीलाई यहाँ ल्याउने अशूरका राजा एसरहद्दोनका पालादेखि नै हामी उहाँलाई नै बलिदान चढाउँदै आएका छौँ। तर यरुबाबेल, येशूआ र इस्राएलका बाँकी रहेका घरानाका प्रधानहरूले तिनीहरूलाई भने, यो भवन जो हामी हाम्रा परमेश्वरको निम्ति निर्माण गरिरहेका छौँ त्यसमा तिमीहरूको केही सम्बन्ध छैन। फारसका महाराजा कोरेसले हामीलाई आज्ञा गर्नुभए झैँ हाम्रा परमप्रभु इस्राएलका परमेश्वरको निम्ति यो भवन हामी मात्र निर्माण गर्नेछौँ। तब त्यस देशका मानिसहरूले यहूदीहरूको मन निराश गराइदिएर त्यो भवन निर्माण गर्न त्रासमा पारिदिए। औ तिनीहरूको अभिप्रायलाई नाश गर्न तिनीहरूले उनीहरूको विरुद्धमा काम गर्न दरबारका अफिसरहरूलाई घुस दिए। कोरेसको शासनकालभरि औ फारसका राजा दाराको शासनकालसम्म यस्तो काम चलि नै रह्यो। अहासुरसको राजत्वकालको सुरुमा त्यस देशका मानिसहरूले यहूदा र यरूशलेमका बासिन्दाहरूको विरुद्धमा एउटा अभियोग पत्र लेखेर पठाए। फारसका राजा आर्टजारसेसका पालामा बिस्लाम, मित्रदात, तोबेल र तिनका सबै मित्रहरूले उनलाई एउटा चिठी लेखे। त्यो चिठी अरामी भाषामा लेखिएको थियो र अरामी भाषामा नै चर्को गरी पढियो। राज्यपाल रहूम र सचिव सिमसैले यरूशलेमको विषयमा तलका विवरण दिएर अहासुरस राजालाई एउटा चिठी लेखे। राज्यपाल रहूम, सचिव सिमसै र तिनीहरूसँग काम गर्ने तिनीहरूका सबै मित्रहरू, न्यायाधीश, अञ्चल अञ्चलका हकिमहरू, कामका देखरेख गर्नेहरू, मुख्य अफिसरहरू, एरेक र बाबेलका मानिसहरू, सुसनका एलामीहरू औ अरू मानिसहरूबाट जसलाई महान र प्रसिद्ध ओस्नापरले देश निकाला गरेर सामरियाको सहर र युफ्रेटिस नदीको पारीको प्रान्तमा बसालेका थिए। तिनीहरूले पठाएको चिठीको नक्कल यही थियो। आर्टजारसेस राजा कहाँ हजुरको दास युफ्रेटिस पारीका मानिसहरूबाट। महाराजा धिराजलाई यो कुरो जाहेर होस् कि हजुरलाई छोडेर यस ठाउँमा आएका यहूदीहरू यरूशलेममा आइपुगेर यस दुष्ट र बाघी सहरको पुनर्निर्माण गरिरहेका छन्। तिनीहरूले त्यसको जग बसालेर निरीक्षण गरी त्यसको पर्खाल सिद्ध्याउने लागेका छन्। महाराजा धिराजलाई यो कुरो थाहा होस् कि तिनीहरूको सहरको पुनर्निर्माण भयो र त्यसको पर्खाल सिद्ध्याइयो भने तिनीहरूले राजकर, आयकर र महसुल अथवा जमिनको पोत तिर्ने छैनन्। अब आखिरमा तिनीहरूले राजसत्तामा पनि हानि ल्याउनेछन्, किनभने हामी राजाको निमकका सोझो छौँ औ राजाको अपमान गरेको हामी हेर्न चाहन्नौँ। यसै कारण महाराजा धिराजलाई यो कुरो जनाउनलाई हामी मानिस पठाइरहेका छौँ कि हजुरका पूर्वजहरूको इतिहासमा तलास गरी बक्सियोस्। इतिहासहरूमा खोजे हजुरले यो कुरा पाइ बक्सिन्छ कि यो सहर एउटा बाघी सहर हो जो राजसत्ता र प्रान्तहरूमाथि हानि पुर्याउने हो। त्यो सहरमा अघिदेखि नै राजद्रोह फैलिरहेको हुनाले यो सहर उजाड पारिएको हो। महाराजा धिराज कहाँ हामी यही जनाउन चाहन्छौँ कि यदि यस सहरको पुनर्निर्माण भयो र यसको पर्खाल सिद्ध्याइयो भने त्यसको परिणाम यही हुनेछ कि युफ्रेटिस पारीको प्रान्तमा अब उपरान्त हजुरको केही अधिकार रहने छैन। राजाले यस्तो जवाब पठाए, राज्यपाल रहूम, सचिव सिमसै औ सामरिया पारीका बाँकी प्रान्तमा बस्ने तिमीहरूका सबै सहकर्मीहरूलाई शान्ति।
तिमीहरूले मलाई पठाएको पत्र मेरो सामुन्ने राम्ररी पढेर सुनाइयो। मैले हुकुम दिएँ र खोज तलास गरियो औ यो पाइयो कि जुन सहरको विषयमा यो प्रश्न उठेको छ त्यस सहरले राजसत्ताको विरुद्धमा गरेको राजद्रोहको एउटा लामो इतिहास रहेछ। औ विद्रोह र राजद्रोह त्यहाँ चलि नै आएको रहेछन्। युफ्रेटिस पारीका सबै प्रान्तमाथि आफ्नो अधिकार जमाएर शक्तिशाली राजाहरूले यरूशलेममाथि शासन गरेका थिए। औ मानिसहरूले राजकर, आयकर अथवा जमिनको पोत उनीहरूलाई तिर्ने गरेका रहेछन्। यसकारण यी मानिसलाई काम रोक्नै पर्छ भनी हुकुम देऊ। त्यस विषयमा मबाट उर्दी नआउन्जेल त्यस सहरको पुनर्निर्माण नहोस्। हेर, यस विषयमा तिमीहरूले आफ्नो कर्तव्यको अवहेलना नगर, नत्र त राज अधिकारमाथि अझ क्षति हुनेछ। राजा आर्टजारसेसको पत्रको विषय राज्यपाल रहूम, सचिव सिमसै र तिनीहरूका सहकर्मीहरूको सामुन्ने पढी सुनाएपछि तिनीहरू हतार हतार गरी यरूशलेममा गए र यहूदीहरूलाई जबरजस्त काम रोक्न लगाए। त्यसपछि यरूशलेममा परमप्रभुको भवनको काम रोकियो। औ फारसका राजा दाराको राजत्वकालको दोस्रो वर्षसम्म त्यो काम रोकियो।